साथीहरु, यदि तपाईले अनलाइनबाट ड्राइभिङ लाइसेन्स भर्न चाहनुहुन्छ र तपाईले अनलाइनबाट कसरी हामीले ड्राइभिङ लाइसेन्स भर्न सकिन्छ भन्ने यदि तपाईको मनमा जिज्ञासा छ भने आज यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सम्पूर्ण प्रोसिजर सिकाउनेवाला छु कि कसरी हामीले अनलाइन मार्फत आफ्नो ड्राइभिङ लाइसेन्स सजिलैसँग घरमै बसेर भर्न सकिन्छ। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, तपाई सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले तपाईलाई मैले एउटा सानो अनुरोध गर्न चाहेँ। यदि तपाई टेक्निकल भ्यू च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो भिडियोका मुनि रहेको रातो कलरको सब्स्क्राइब बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दाखेरि यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, यो सम्पूर्ण प्रोसेस बुझ्नको लागि हामी ल्यापटप स्क्रिनमा जानुपर्ने हुन्छ। अब मैले तपाईलाई ल्यापटप स्क्रिनमा गएर यी सम्पूर्ण प्रोसिजर सिकाउनेवाला छु स्टेप बाई स्टेप। साथीहरु, अब हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ। अब हामीले कुनै पनि एउटा ब्राउजर खोल्नु पर्ने हुन्छ। मैले एउटा ब्राउजर खोल्न गइरहेको छु। तपाईँले पनि आफ्नो ल्यापटपमा एउटा ब्राउजरलाई खोल्नुहोला। मैले क्रोम ब्राउजर खोलेको छु, तपाईँले पनि क्रोम ब्राउजरलाई खोल्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एउटा एड्रेस राखिदिनु होला, DOTM। यो एड्रेस मैले डाइरेक्टली डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु साथीहरु, त्यहाँ फलो गरेर पनि तपाईँ यो वेबसाइटमा सजिलैसँग आउन सक्नुहुन्छ। अब साथीहरु, हामीले यहाँ के गर्नुपर्ने हुन्छ भने अलिकति तल आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र भनेको छ, जस्ट यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेको छ, जस्ट तपाईँले यसमा टच गरिदिनु होला। अब यहाँ आइसकेपछि साथीहरु तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि सिटिजनसिप भनेको छ। यतापट्टि हामीले नेपाल नै चुज गर्नुपर्ने हुन्छ किनभने हामी नेपाली नागरिक भएको हुनाले। तलपट्टि हेर्न सक्नुहुन्छ सेलेक्ट एप्लाई फर भनेको छ। डाइरेक्ट प्रोसिड गरेर पनि तपाईँ डाइरेक्टली फर्ममा नै जानुहुन्छ, तर पनि तपाईँले यहाँबाट न्यू लाइसेन्सलाई चुज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले न्यू लाइसेन्स चुज गरेपछि प्रोसिडलाई टच गरिदिनु होला। अब प्रोसिडमा गइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम भनेको छ। एउटा कुरा तपाईँले साथीहरू आफ्नो नजिक आफ्नो नागरिकता राख्नुहोला, किनभने साथीहरू त्यहाँ सम्पूर्ण डिटेल जुन तपाईँले आफ्नो नागरिकतामा छ त्यो राख्नुपर्ने हुन्छ। अब तपाईँले फर्स्ट नेम भनेको छ, जस्ट आफ्नो फर्स्ट नेम यहाँ राखिदिनु होला। अब फर्स्ट नेम पछि यहाँ मिडल नेम भनेको छ, तपाईँको मिडल नेम छ भने राखिदिनु होला। अनि यतापट्टि लास्ट नेम भनेको छ साथीहरू। यो राखिसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ डेट अफ बर्थ राखिदिनु पर्ने हुन्छ। तपाईँले दुवै खालको डेट अफ बर्थ राख्न सक्नुहुन्छ, जस्तै तपाईँको नेपालीमा छ भने नेपालीमा राख्न सक्नुहुन्छ, इङ्ग्लिस डेट छ भने इङ्ग्लिसमा पनि चुज गर्न सक्नुहुन्छ। आफ्नो डेट अफ बर्थ राखिसकेपछि साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँको एज देखाइरहेको छ। अनि यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ जेन्डर भनेको छ, तपाईँले यहाँ जेन्डर छुट्याइदिनु होला, मेल अथवा फिमेल यहाँबाट चुज गरिदिनु होला। त्यसपछि साथीहरू यतापट्टि अकुपेसन भनेको छ, यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ field marks with asterisk are mandatory भनेको छ। यसको अर्थ तपाईँले जसमा यो रातो कलरको स्टार लगाएको छ यो म्यान्डेटरी छ, एकदमै तपाईँले छोड्न मिल्दैन। अरूको अप्सनहरूलाई तपाईँले छोड्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा अकुपेसन यदि तपाईँलाई ढुक्क छैन भने त्यस्तो अवस्थामा यसलाई लिभ गरिदिनुहोस्, किनभने यहाँ स्टार लगाइएको छैन। त्यस्तै साथीहरू ब्लड ग्रुप भनेको छ, यो भने तपाईँले राख्नुपर्ने हुन्छ, आफ्नो ब्लड ग्रुप चुज गरिदिनु होला। र सिटिजनसिप जुन भनेको छ यहाँ कमनली हाम्रो नेपाल नै रहन्छ, यहाँ पहिलेबाट हामीले सेलेक्ट गरिसकेको हुनाले यहाँ चलाउनु पर्ने आवश्यकता छैन साथीहरू। त्यस्तै यतापट्टि सिटिजनसिप नम्बर भनेको छ, जस्ट तपाईँले आफ्नो सिटिजनसिप नम्बर यहाँ फिल गरिदिनु होला। जुन सिटिजनसिप नम्बर तपाईँको सिटिजनसिप कार्डमा राखेको छ त्यो नम्बर यहाँ राखिदिनु होला। यतापट्टि भनेको छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, तपाईँले यहाँबाट डिस्ट्रिक्ट चुज गरिदिनु होला। जस्तै म कपिलवस्तुको छु, कपिलवस्तुको चुज गर्नेछु। अब कपिलवस्तु चुज गरिसकेपछि साथीहरू यतापट्टि पासपोर्ट नम्बर भनेको छ, यसमा पनि तपाईँको अप्सनल हो, यो तपाईँको छ भने राखिदिनु होला, तर नेसेसरी भन्ने छैन, तपाईँको छैन भने यसमा केही पनि नगर्नु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ आइडेन्टिटी मार्क भनेको छ, यो पनि नेसेसरी छैन। यतापट्टि विटनेस फर्स्ट नेम भनेको छ, तपाईँको जुन साक्षी व्यक्ति छ, साक्षी अब धेरैजसो फादरकै नाम राख्ने चलन हुन्छ, यहाँ आफ्नो फादरको नाम राखिदिनु होला तपाईँले। अब फादरको नाम राखिसकेपछि यतापट्टि विटनेस रिलेसनसिप भनेको छ, यहाँ विभिन्न रिलेसनसिप राखिएको छ, फादर मदर र हस्बेन्ड तिनवटा मात्रै छ, यसबाहेकको तपाईँको कुनै पनि रिलेसन यहाँ मेन्सन हुँदैन। त्यसैले गर्दा तपाईँले आफ्नो फादरको चुज गरिदिनु होला। अनि यतापट्टि भनेको छ ट्रेनर नेम, तपाईँले जुनबाट ट्रेनिङ लिइराख्नुभएको छ ड्राइभिङको लागि त्यसको नाम राखिदिन सक्नुहुन्छ, तर यो पनि कुनै अप्सनल हो, तपाईँको जरुरी छैन, राख्न पनि सक्नुहुन्छ, तर तपाईँलाई थाहा छैन त्यसको डिटेल सबै थाहा छ भने तपाईँले राख्न आवश्यक छैन। यतापट्टि हेर्न सक्नुहुन्छ एड्रेस डिटेल भनेको छ, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यसको एड्रेस तपाईँले यहाँ राखिदिनु पर्ने हुन्छ। जस्तै जोन भनेको छ, जोनमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ यहाँ गएर जुन जोनमा तपाईँ बस्नुहुन्छ। जस्तै म लुम्बिनीमा बस्छु अनि त्यस्तै डिस्ट्रिक्ट चुज गरिदिन सक्नुहुन्छ, कपिलवस्तु मैले चुज गरेँ। त्यस्तै तपाईँको भिलेज चुज गर्न सक्नुहुन्छ, मैले भिलेज चुज गरिसकेको छु। वार्ड नम्बर चुज गर्न सक्नुहुन्छ तपाईँको, अनि तपाईँले यतापट्टि टोल चुज गर्न सक्नुहुन्छ। अनि यतापट्टि ब्लक नम्बर स्टार राखेको छैन, यसलाई जरुरी छैन, नेसेसरी छैन। यतापट्टि तपाईँले आफ्नो मोबाइल नम्बर दिन सक्नुहुन्छ। आफ्नो फोन नम्बर यहाँ राखिसकेपछि अब तपाईँले डाइरेक्टली यतापट्टि अफिस कन्ट्याक्ट नम्बर भनेको छ, यो पनि नेसेसरी छैन। कन्ट्याक्ट नम्बर भनेको छ, यो इमर्जेन्सी केसमा छ। तपाईँको इमेल एड्रेस मागेको छ, इमेल एड्रेस छ भने राखिदिनुहोस्, अन्यथा तपाईँको त्यस्तो इमर्जेन्सी छैन कि तपाईँले राख्नै पर्छ भन्ने। यतापट्टि हेर्न सक्नुहुन्छ प्रेजेन्ट एड्रेस, तपाईँ अहिले भर्खरै जहाँ बस्नुभएको छ त्यहाँको एड्रेस भनेको छ। तर साथीहरू यहाँनिर यदि तपाईँ माथिपट्टि भएको एड्रेस, पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस सेम छ भने यहाँबाट सेम एज पर्मानेन्ट गराउन सक्नुहुन्छ। अथवा तपाईँ मान्नुहोस् अहिले मेरो कपिलवस्तु छ, म काठमाडौँ बसेको छु भने त्यस्तो अवस्थामा मैले प्रेजेन्ट एड्रेसमा काठमाडौँ चुज गरेर त्यहाँको राख्न पनि सक्छु। तर मैले सेम एज पर्मानेन्ट गराएँ किनभने माथिकै एड्रेसमा म बसिरहेको छु। त्यसपछि साथीहरू तल हेर्न सक्नुहुन्छ एक्जाम इन्फर्मेसन भनेको छ। यसमा तपाईँले के गर्नुहोला भने यहाँनिर विभिन्न क्याटेगोरीहरू राखेका छन्, यसमध्येबाट तपाईँले कुन क्याटेगोरीमा अहिले एक्जाम दिँदै हुनुहुन्छ त्यसको क्याटेगोरी तपाईँले चुज गरिदिनु होला। जस्तै मैले सी क्याटेगोरी चुज गरेको छु। त्यस्तै तपाईँले यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ सेलेक्ट जोन भनेको छ, कुन जोनको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न जोन राखेका छन्, मैले लुम्बिनी जोन चुज गरेँ। यतापट्टि तपाईँको लाइसेन्स इस्यु अफिस भनेको छ लुम्बिनी नेपाल। अब यतापट्टि तपाईँले तलपट्टि यो क्याप्चा कोड राखेको हुन्छ, यो क्याप्चा कोड जस्ताको तस्तै राखिदिनु होला। राम्रोसँग हेरेर क्याप्चा कोड राखेर सबमिट गरिदिनु होला साथीहरू। Are you sure भनेको छ, जस्ट ओके गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू एप्लिकेसन फिलअप भइसकेको छ। यहाँ एकचोटि रुजु गर्नु भनेको छ, राम्रोसँग तपाईँले चेक गर्नु पर्ने हुन्छ। यदि तपाईँको केही मिस्टेकहरू छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँबाट राम्रोसँग हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण डिटेल यहाँबाट राम्रोसँग हेर्नुहोला। अब तपाईँलाई लाग्छ कि सम्पूर्ण कुरा डिटेल ठिक छ भने यहाँ सेभ डिटेल भन्ने अप्सन रहेको छ, यसमा जस्ट टच गरिदिनु होला, माथिबाट ओके गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू एप्लिकेसन सेभड सक्सेसफुली भनेको छ, रेफरेन्स नम्बर यो राखिएको छ। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ यो रेफरेन्स नम्बर हो। यो रेफरेन्स नम्बरलाई तपाईँले आफ्नो नजिक कपीमा कपी गरेर राख्नुहोला, सजिलैसँग यसलाई हेर्न सक्नुहुन्छ। त्यही भएर यसलाई तपाईँले कपी गरेर राख्न जरुरी हुन्छ। जस्ट ओके गरिदिनु होला साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मैले भर्खर भरेको डिटेल सम्पूर्ण यहाँ देखाइरहेको छ, रेफरेन्स नम्बर यहाँ देखाइरहेको छ कृष्णप्रसाद घिमिरे, अनि यहाँ सम्पूर्ण डिटेल यहाँ राखिएको छ कि मैले कुन बेलामा यो फिलअप गरेको थिएँ र एप्लिकेसन जुन छ प्रोग्रेसमा भएको यहाँ सम्पूर्ण डिटेलसहित आइरहेको छ। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो फर्म अनलाइनबाट फिलअप गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू कति सजिलै हामीले यो सम्पूर्ण प्रोसिजर हेरेर घरमै बसेर आफ्नो अनलाइन फर्म जुन ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म छ सजिलैसँग फिलअप गर्न सकिन्छ। यदि तपाईँले यो भिडियो हेरेर यी सम्पूर्ण प्रोसिजरलाई बुझेर आफ्नो अनलाइन फर्म भर्न सिक्नु भएको छ भने प्लिज साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र साथसाथै यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र साथसाथै साथीहरू यदि तपाईँको मनमा कुनै जिज्ञासा छ, केही कुरा सोध्न चाहनुहुन्छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। तर साथीहरू यदि तपाईँले मलाई इन्स्ट्यान्टली कुनै पनि प्रश्नको जवाब सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। त्यसको लिङ्क मैले यहाँ राखिदिएको छु, त्यो लिङ्कलाई फलो गरेर सजिलैसँग तपाईँले इन्स्टाग्राममा मसित जोडिन सक्नुहुन्छ र कुनै पनि प्रश्नको मलाई जवाब सोध्न सक्नुहुन्छ। मैले ती सम्पूर्ण प्रश्नको जवाब दिनेछु जुन तपाईँले इन्स्टाग्राममा सोध्नुहुनेछ। आजको लागि यति राख्दै तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।